Guys, and welcome to my another exciting vlog. Welcome छ हाम्रो काका भतिजकोबाट सबैलाई फेरि पनि अर्को नयाँ भ्लगमा। सो आजको हाम्रो भ्लग के को रहेको छ भन्दाखेरि चाहिँ आज हामी जाँदैछौँ all the way to
Blue Mountain.
हो, ब्लू माउन्टेन जाँदैछौँ आज हामी। ब्लू माउन्टेन पछि अझै दुई तिनवटा एक्साइटिङ प्लेस जान्छौँ, हेर्दै गर्नु होला, रमाइलो गर्नेछौँ, कस्तो हुन्छ के हुन्छ देखाउनेछौँ। So let's go, three go, let's go. So guys, हामी चलिसकेको छौँ। जय चल्दिएको ल। Guys, we are already in the Blue Mountain Scenic World. So हामी चाहिँ भर्खर पार्किङबाट झरेको अवस्था। अब चाहिँ हामी यहाँबाट सिधै जान्छौँ ट्र्याम्पको तर्फ, अनि ट्र्याम्पमा चढ्नेछौँ, त्यसपछि सिधै सिन देखाउनेछौँ, सिन हेर्नेछौँ। हजुर। ए, अनि हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, अङ्कल चिलिङ। ओए, हाम्रो चिलिङ पिलिङ भइरहेछ। अब यहाँबाट सिधै गएर हामी ट्राम चढ्छौँ। अनि हजुरहरू यदि केही चाहिँ प्लान गर्दै हुनुहुन्छ ब्लू माउन्टेन आउनु भने चाहिँ एकदम तातो कपडा लाएर आउनु होला, एकदम चिसो छ, एकदम विन्डी छ, हामीलाई पनि चिसो हुँदै आइरहेको छ, अवस्था गाह्रो छ। अब हाम्रो सायद ट्राम चढ्ने चाहिँ यता मासतिर जस्तो लागेको छ। अब हामी चाहिँ यहाँ माथिको जान्छ, हेर्न सक्नुहुन्छ पुरा स्यान्ड चलिरहेको छ, पुरा चिसो। हजुर, यो ट्र्याम्प भनेको चाहिँ कस्तो खालको छ भन्दाखेरि दिदी, त्यो हजुरले हुन्छ नि पुरा उयो हेर्न, यो ओपन विन्डोवाला ट्र्याम्प हो कि उयो हेर्न, त्योहरूले टिकटकतिर देख्नु भएको पुरा सिन हेर्ने हो कि जङ्गलहरूको। यहाँ हेर्नु दिदी, यस्तोवाला हजुरले यो याद गर्नु भएको थिएन, टिकटकतिर देख्नु भएको थिएन? अँ, यो चढ्न हो हामी। अनि यस्तो केबल कार, यस्तो यस्तो ट्रेन चढ्न हो अङ्कल हामी।
वान टाइम मात्रै हो कि आएपछि
लागेर ल्याउने हो?
होइन भन्नु खोजेको, लिगेसी एक वर्ष भन्ने हुन्छ कि?
ए, त्यस्तो होइन, जम्मा वान ट्याप हो, वान ट्याप ल्याम्पमा $60।
Okay, let's go.
So अब हामी चाहिँ यहाँ हिँड्दैछौँ। स्काई ए, अनि स्काई वे भनेको नि यहीँ हो क्या अरे। यो चाहिँ केबल कार जस्तो हुन्छ, यहाँ सर केबल कार जस्तो चढिसकेपछि सर भ्यू देखाउँदै लान्छ। So guys, this is nice place and good place. You need to come and visit once in your life if you live in Sydney or live nearby Sydney.
हाम्रो पालुङलाई खोइरहेछ ल।
ओ सेम, साँच्चीकै हो, नेपालको पालुङ, हेर्नु पालुङ जस्तो देखा अलिअलि। अच्छा, यो ट्रेन चाहिँ कता यसो के हेरिदिउँ न म्यापतिर। Hi. So where is this tram? Tram?
You got tickets already?
No.
So if you want to buy tickets, straight ahead.
Oh, so we can buy ticket here?
Yes, you can buy tickets here. Somebody inside will show you everything.
Okay, thank you so much. So हाम्रो टिकट चाहिन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ यसरी आउनुपर्ने हुन्छ यो ठाउँमा र सर लाएर टिकट लिने ओर्ने, त्यसपछि सर लाएर ट्रेन चढ्ने। You can C यो स्काई वाक भने यस्तो हो कि, स्काई वाक भने यस्तै केबल कारमा राख्छ अनि पुरा लान्छ क्या हामीलाई, थ्री सिस्टर हुँदै लान्छ क्या। हामी आउने बेला चाहिँ पुरा पानी, ओइ के हो इन्टेरियर हेर्न। गाइज, हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दाखेरि हाम्रो चाहिँ यहाँ टोपी कार्यक्रम भइरह होइन बाबा छोराको। अब हामी यहाँ टोपी सोपी लगाएर घुम्नेछौँ ओर्नेछौँ। ल अब यहाँ हामी चाहिँ फोटोसोटो खिच्छौँ। हेरौँ है त, यहाँनिर चाहिँ पुरा एउटा आर्ट म्युजियम जस्तो रहेछ, यहाँ पुरा यस्तो यस्तो खालको एरियाहरू रहेछ। अनि हामी चाहिँ यहाँ पुरा टोपी सोपी लगाएर इन्ट्रेस्टिङ पारामा बसिरहेको छौँ। सो let's see, हामी चाहिँ यो ब्लू माउन्टेनको सिनिक वर्ल्ड भन्ने क्या होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ ट्रेन चढ्न जाँदैछौँ। सो हाम्रो ट्रेन चढ्नको लागि चाहिँ हामीले यहाँ यसरी स्क्यान गर्नु पर्दो रहेछ। सो हामी चाहिँ स्क्यान गर्छौँ है त, यसरी स्क्यान गर्नुपर्ने रहेछ अनि बल्ल हामी छिर्छौँ यहाँबाट। सो अब चाहिँ रेलमा चढ्नको लागि मान्छेको क्राउड हेर्नु होला, लट्स अफ क्राउड छ। हाम्रो नि सबैजना गइरहेछन्। अब हामी नि गएर एक्लै क्राउडमा बस्नेछौँ।
गाइज, हामी चाहिँ टक्कै लाएर चाहिँ रेलमा अघि नै देखाएको जस्तै आएर बसिसकेको छौँ र रेल चाहिँ हिँडिसकेको छ र कराउनु पर्ने हुन्छ।
Hold on tight, here we go.
सो यो चाहिँ ब्लू माउन्टेनको रेल रहेको छ। We are going. लगे होइन त, ल मा कसम कहाँ आइपुग्यो? So guys, you can see अबुई ओइ के हो, म त ओइ लक लागिरहेको तिमीहरूको। ल मा कसम कहाँ थियो तिमी? गाइज, यो सेफ्टी होइन रहेछ है यो। यो न म त झर्ला जस्तो भयो कि।
माथि राख्न भाइ, माथि खुट्टा, माथि।
यो मान्छे हो कि? ए यस्तो रहेछ नि त गाइज। सो गाइज, हामी चाहिँ सिनिक वर्ल्डमा आइसकेको छौँ र you can see what's the crowd. हाम्रो चाहिँ अङ्कल, हाम्रो अङ्कल आन्ट शिशुहरू उता हुनुहुन्छ। अङ्कल यता यता, uncle uncle hi, aunty hi, Hello.
Hi, hello, bye bye bye.
र जग्गा चाहिँ यस्तो छ है फेरि ठाउँमा चाहिँ मान्छे।
Okay, there we go, folks. Welcome into the Jamison Valley. You've just ridden on the world's deepest railway here.
सक्यो अब।
Now, when the train stops and the doors open, head to the top of the stairs, turn left over that little bridge, put you on the 10-minute walk down towards the cableway. Partway down there, stairs leading deep into the rainforest on the longer walkway as
ए अब चाहिँ के हो?
ऊ त्यही हो थ्री Sister भनेको।
well. While you're here today, remember you're in a World Heritage area, so do the right thing.
wow wow wow.
Rail
Rail त हो के माउन्टेन के?
Blue mountain
Blue mountain, blue mountain rail train, blue mountain.
हो। so Guys, हामी चाहिँ टक्कै ट्रेनबाट झरेको छौँ ब्लू माउन्टेनको, तर एकदम सर्ट र स्विट थियो होइन, त्यस्तो धेरै लामो एडभेन्चर थिएन। So I don't think so त्यस्तो इन्ट्रेस्टिङ लाग्यो होइन। तर यो भन्छ नि थ्री सिस्टर is that, यसलाई भन्छ थ्री सिस्टर, ब्लू माउन्टेनमा हेर्न आउने।
Photo खिचाउनु
अनि त्यो लास्ट टाइम म आएको चाहिँ टक्कै त्यही त्यो देखाएको थिएँ नि मैले, त्यो थ्री सिस्टरकै अगाडिपट्टि त्यहाँनिर माथिपट्टि ब्रिज जस्तो छ, त्यहाँनिरबाट हेरेको हो सिन।
Doors on the train are closing.
So यही ट्रेनलाई भन्ने छ। सो अब हामी जान्छौँ कहाँ भन्दाखेरि हामी अब जाने कहाँ हो अरे? अब स्काई
केबल जान्छ यताबाट गएर उता गयो भने चाहिँ
केबल। सो स्काई केबल जान्छौँ।
त्यताबाट मान्छे जान्छन् उताबाट प्लेनमा।
Okay, welcome aboard, folks. Come on inside, everybody.
So we going through जाउँ न त मासतिरै।
Now, while you're on board, very important reminder that
guys, मासतिर जानुपर्ने हुन्छ नि।
कहाँ माथि कहाँ
दुईजना खिच्यो अनि मेरो सिङ्गल छ। मेरो पनि सिङ्गल खिच्दो होला।
ब्लू माउन्टेन।
हुन्छ। सो हामी अब जानेछौँ ऊ त्यो माथिको केबल,
ए नाइस।
त्यहाँ माथिबाट स्काई वक गर्नेछौँ सर, अनि हेर्नेछौँ।
मम्मी त अहिले उता
सो गाइज, हामी चाहिँ टक्कै अहिले कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ यो कोटोम्बाको चाहिँ हुन्छ नि कोल माइनमा आइसकेको छौँ। यहाँ चाहिँ पहिले कुनै कुनै जमानामा चाहिँ 1878मा चाहिँ के गर्ने गराएर छ भन्दाखेरि यहाँ चाहिँ कोलहरू हुन्छ नि, कोइलहरू चाहिँ निकाल्ने ओर्ने गराएर छ।
1878।
यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि लेबरहरू काम गर्ने गरेर छन् होइन त।
कहाँ यहाँ
ल, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट लेबरहरू काम गर्ने गरेर छन्। यस्तो यस्तै यो सबै चाहिँ हुन्छ नि त्यो बेलाको कोइल रे यहाँ त्यहाँ रे भनेर यसरी यहाँ हालेर छ।
यो बोला यस्तो फौजी, यस्तो खालको फौजी कोही यहाँ हेर्नु पहिलाको यो फौजी
ए हो त, यो त कोइलै रहेछ त। अँ
जनन्द लाग्छ।
हो रहेछ, कोइलै रहेछ।
यो फौजी अगाडिबाट देखाउनु एउटा फोटो लाग्यो फौजी
यो फौजी रे अङ्कलले भन्नुभयो। सो यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ अङ्कल कोल्सको उठ्यो।
यहाँ पहिला फोटो खिचिदिइहाल्नु।
आशिषलाई भन्नु त केटी, यहाँनिर चाहिँ हाम्रो यसरी यसरी पहिलाको यो हुन्छ नि इन्स्ट्रुमेन्टहरू चाहिँ यहाँ सबै रहेछ, you can C. अनि यहाँ चाहिँ दादाले फोटो खिच्दै हुनुहुन्छ, यसरी खिच्नुहुन्छ नि त दादाले त फोटो पनि।
घोडामा चढेर। ओके ब्रो, खुट्टाले माथि यहाँ
पुरै यहाँ चाहिँ डेन्जरै भिड छ र यहाँ चाहिँ पुरै अपुइ
पहाडै पुरै पहाडबाट सिधै माथि टापुमा पुग्ने।
ताप्लेजुङ अङ्कल।
ताप्लेजुङ पुरा आयो, ताप्लेजुङ
यो त पुरै दार्जिलिङ भइहाल्यो नि।
दार्जिलिङ भन्दा नि माथि। ओ
ओए अङ्कलको रियाक्सन समात्न, अङ्कलको रियाक्सन समात्न, रियाक्सन।
मजाले आयो मिल्ने। ल मिलन ल।
भूत आयो।
होइन, अब माथि आइसक्यो।
ए ठिक छ।
All right, welcome back up to Scenic World, everyone. When we come to stop, doors going to open up on your left, head up the stairs and through the gates where you'll be on the retail floor.
Wow.
फेरिबाट चाहिँ माथि जानु।
Cafe on level 2, restaurant level 3.
यताबाट होला। सो गाइज, हामी चाहिँ अहिले कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ you can C, यसलाई चाहिँ केबल हुन्छ नि, यसलाई के भन्छ अरे गाइज? यसलाई के भन्छ? स्काई वक भन्छ कि के भन्छ अरे?
स्काई केबल के भन्दैन?
स्काई केबल भन्छ, भन्दैन भन्नुभयो दाइले, मैले भनिदिएँ स्काई केबल। सो यो केबलको थ्रुबाट चाहिँ हामीलाई चाहिँ अब पुरा भ्यू देखाउँदै जान्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरा हुन्छ नि, त्यहाँ मान्छेहरू आएर पुरा एकरो आएर बस्छ। सो अब हामीलाई यहाँबाट चाहिँ सिधै तल लान्छ, तलबाट ओरेर पुरै भ्यू स्युहरू हेर्नेछौँ ओर्नेछौँ। सो let's see. हामी चाहिँ केबल चलिसकेको छ।
Here we go. Welcome on board the cableway, everyone. My name's Lewis.
You can see our brother.
I'm a driver for this trip on the back here. Any kind of questions
ओए A
with me? If you'd like to move around as well, you're more than welcome to. Heaps of room in the cabin here. I definitely recommend having a bit of a wander.
so you can see guys.
Plenty of sights to see out of all the windows here. But to begin our journey, a bit of a swing. Here we go.
ओए so guys you can see, यो चाहिँ पुरा केबल रहेछ, पुरा यसरी लगिरहेको छ नि।
There we go. We're going our descent down into the Jamison Valley here. 220 meters is our vertical descent all the way down. But obviously, we're not going vertically down, so it's about 500 meters that we're traveling down into the rainforest here. As I said, plenty of sights to see out of all the windows.
Guys, let's go!
So if you some great views across the valley there today, and best views you'll get will be if you're on that shiny glass floor down the middle, folks.
So guys, you can see this is the deep of the top of the top.
Have a look down at your feet.
So you can see, यो चाहिँ ब्लू माउन्टेनको एउटा गहिरो खोला हो, जहाँ चाहिँ पुरा हुन्छ नि गहिरो छ र यसबाट चाहिँ भ्यू देख्न सक्छौँ हामीले। So let's see.
मिनी मिनी 보고 있니?
केटा हो, केटाकेटी हो, झर्ना जस्तो रहेछ हेर त्यहाँ।
झर्ना जस्तो होइन?
उतापट्टि छ, यता छैन।
देखाइदियो यो पहाड, देखाइदियो पहाड, पहाड देखाइदियो।
हैट, पहाडै कडा रहेछ यहाँ त है। सेम सेम हाम्रो सुबिङको जस्तै होइन त
नाइस गाइस,
दुईटा खोलाको बिचमा
अङ्कल? कस्तो है हाम्रो सुबिङ जस्तो होइन त?
नाइस, एकदमै नाइस नाइस।
हामी हुर्केको गाउँ नै यस्तै हो होइन अङ्कल?
यस्तै हो, यस्तै हो,
त्यो त हामी घरमै हिँड्दाको लोकल जस्तो लाग्यो हामीलाई।
लोकल जस्तो लाग्यो त हो। तर ऊ चढाएको छ नि त नि, के भन्छ?
यति है।
ओ गाइस,
टक्कै कहाँ गइरहेछौँ भन्दाखेरि चाहिँ रिटर्न ब्याक भइरहेछौँ। अब चाहिँ हाम्रो यहाँको सिन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ झर्ना छ र हामी एक मिनट, झर्ना छ र अब झर्ना हेर्छौँ है त।
Beautiful views out there this afternoon, and the blue skies and the sunshine now the wind's dying down as well. Lovely warm in the sunshine. Best views you're going to get today, they're on that shiny glass floor in the middle, folks.
Nice one! Big shot! झर्छ मान्छे झर्ना।
Which is 4 times the height of Sydney Opera House.
हामी चाहिँ टक्कै ब्लू माउन्टेनको एडभेन्चर कुराहरू गरेर ओरेर भ्याएर अब हामी फेरि ब्याक हुँदैछौँ आफ्नो गाडीको तर्फ र गाडीबाट चढेर ओरेर अब हामी जानेछौँ लन्च गर्नको लागि, के खानेकुरा खानको लागि र पेट सेट भरेर फुल अफ इनर्जी बनाएर त्यसपछि हामी सिधै जान्छौँ ल्यापरोस सनसेट हेर्नको लागि जान्छौँ।
छौँ ल्याप्रोस।
घाम झुल्केको झप्प लाएर टक्क किनारामा बसेर होइन सबैजना त्यो हेरेर अनि सिधै good night,
Good night, good guy, good guy, so night.
good night हुन्छ। सो हामी चाहिँ फेरि सामानहरू प्याकअप स्याकअप हानेर हामी चाहिँ ब्लू माउन्टेनको अर्को चाहिँ थ्री सिस्टरको भ्यू हेर्ने ठाउँमा आइसकेको छौँ। त्यो चाहिँ ब्लू माउन्टेनको भ्यू चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यही रहेको छ। You can C, यसरी गएर चाहिँ यो लुकआउटबाट यसरी हेर्न सकिन्छ।
So here is one amazing thing. यहाँ चाहिँ एउटा केभ बनाएर राखिदिएको रहेछ, टक्क यहाँनिर बसेर ओरेर चिलआउट हान्ने ठाउँ। So nice one. So यो चाहिँ थ्री सिस्टर वक भयो। यहाँनिर चाहिँ हामी सरर हिँडेर ओरेर चाहिँ हिँड्न सक्छौँ। त्यसपछि अब हामी चाहिँ यहाँबाट चाहिँ अब ल्यापेरोस जान्छौँ सिधै अन the way. So हेर्न सक्नुहुन्छ। र अब चाहिँ म चाहिँ यो भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु, किनकि हाम्रो भ्लग चाहिँ एकदमै लामो अनि लामो भइसकेको छ र सबैजनालाई हेर्न पनि एकैचोटि सबै रमाइलो हेर्न अलिकति मजा आउँदैन। त्यही भएर चाहिँ अब यहाँको भ्यूहरू चाहिँ कस्तो छ र के छ अर्कोमा नेक्स्ट भ्लगमा हाल्नेछु। So you can watch continue in another vlog. So for this vlog, I would like to say stay connected, stay tuned and see you in next vlog.